नमस्कार। हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। पछिल्लो समय नायिकाहरू सिनेमा निर्माणमा आउने क्रम बढ्न थालेको छ। यसै क्रममा नायिका ऋचा सिंह ठकुरी पनि चलचित्र सुपर गोर्खे मार्फत चलचित्र निर्माणमा आएकी छिन्। उनले बनाएको यो चलचित्र मङ्सिर 29 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउने भएको छ। राज थापाद्वारा निर्देशित चलचित्र सुपर गोर्खेमा अभिनय गरेका कलाकारहरूसँग गत साता काठमाडौँको न्यु रोडमा रहेको ब्ल्याक वाटर क्याफेमा केही रमाइलो कुराकानी गरिएको थियो। प्रस्तुत छ उक्त कुराकानीका केही रमाइला क्षणहरू।
मैले दुईवटा मुभी अलरेडी गरिसकेको थिएँ, तर त्यस्तो म त्यो मुभीबाट त्यति नोटिस भइनँ भनौँ न अलिकति। र मेरो यो के अरे अब रिचाजी पनि मेरो पहिलादेखि नै साथी हुनुहुन्थ्यो, नाइना लभन्दादेखि नै। अनि त्यस्तै गरी अब गजु दाईसँग पनि भेट भयो। अनि भेट हुँदा हामी चाहिँ यस्तो यस्तो मुभी गर्दैछौँ, यस्तो यस्तो क्यारेक्टर चाहिँ गर्ने हो भनेर कुराकानी भयो। मलाई क्यारेक्टर मन पऱ्यो, मुभीको स्टोरी लाइन मन पऱ्यो, त्यो भएर म ओके भएँ अनि यो मुभीमा आएको थिएँ।
रियल लाइफमा कोही पनि उड्न सक्दैन, सबजनाले मेहनत गर्नैपर्छ। जस्तो स्पाइडरम्यानमा ब्याटम्यान जस्तो कोही पनि उड्न सक्दैन।
सुपर गोर्खे मुभीमा चाहिँ I am playing a supporting role होइन, अनि it was really an extravagant journey for me होइन। सबैजनाले यति धेरै सपोर्ट, यति धेरै माया होइन, whole entire team was so supporting. मलाई एक्चुली भन्नुपर्दा म एक्टिङ फिल्डको मान्छे नै होइन, I was doing modelling, अनि मलाई एक्टिङको केही नै आउँदैन थियो। एन्ड सबैजनाले यति धेरै सिकाउनु भयो, मैले यति धेरै लर्न गरेँ होइन।
सुपर गोर्खेमा चाहिँ मेरो एउटा क्यारेक्टर छ, एकदम दमदार छ। यसमा मेरो दुईवटा गाना पनि छ। अब मेरो पहिलो अनुभव हो, आशा छ दर्शकहरूले मन पराइदिनुहुन्छ। केही कमी कमजोरी भयो भने सच्याउने मौका दिनुहोला। मङ्सिर 29 गते अवश्य आफ्नो हलमा गएर एकचोटि प्रतिक्रिया दिनुहोला। धन्यवाद।
रमाइलो छ, कमेडी प्लस सामाजिक समाजको प्रति हामीले कमेडी गर्दा गर्दा, हामीले ठट्टाखेल गर्दा गर्दा हामीले कसरी समाजमा नराम्रो काम भइरहेको हामीले हेर्दाखेरि पनि हामीले त्यो मुभीको थ्रु हामीले समाजमा सुपरम्यान बनेर होइन कि हामीले आफ्नो भित्रपट्टिको जुन गोर्खे पावर छ, जुन हामी सबैमा एउटा गोर्खे पावर छ, त्यो पावरलाई हामीले मजाक गर्दा गर्दा नै हामीले त्यसलाई समाजको लागि राम्रो काम होस् भनेर त्यो भइरहेको हुन्छ। त्यसमा कमेडीको साथसाथ समाजको प्रति एउटा राम्रो एङ्ग्री, अब उहाँको चाहिँ कमेडी भनौँ कि के भनौँ होइन, अब एक तरिकाको राम्रै क्यारेक्टर दिएको छ हामीले।
अहिले हाम्रो अब रिलिज 29th मङ्सिर 29मा हामीले फिक्स गरिसकेको छौँ होइन। अब चल्दैछ जे होस् यताउति दर्शकबिनहरूको माझमा ल्याउने हामी धेरै कोसिस गर्दैछौँ। दर्शकहरूलाई थाहा पाउनको लागि हामीले कसरी हुन्छ, हामी कुन वेबाट जाँदा दर्शकहरूले थाहा पाउनुहुन्छ कि यति गते मङ्सिर 29 गते हाम्रो फिल्म आउँदैछ भनेर थाहा पाउने कुन कुन तरिका हुन्छ, हामी त्यो खोज्दै पनि छौँ र त्यसरी जाँदै पनि छौँ, बिस्तारै बिस्तारै हुँदैछ।
कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ नयाँ नेपाली सिनेमा सम्बन्धी यो गीत यहाँहरूको लागि। यो हो चलचित्र अफिसरको गीत। चलचित्र अफिसर मङ्सिर 22 गतेदेखि प्रदर्शनमा आउने भएको छ। चलचित्रलाई उपेन्द्र तिमिल्सिनाले निर्देशन गरेका हुन् भने चलचित्रमा आयुष रिजाल, दिनेश शर्मा, सुशील पोखरेल, गणेश उप्रेती, महिमा सिलवाल, उमेश खड्का र रश्मि भट्टको साथमा नयाँ प्रस्तुतिका रूपमा निरञ्जन शर्मा र सपना सिंह ठकुरीको अभिनय रहेको छ। चलचित्र अफिसरको पाल्पा र काठमाडौँका विभिन्न स्थानहरूमा छायाङ्कन गरिएको थियो। चलचित्रमा सुरेश अधिकारी, शशि विक्रम थापा र सम्राट थापाको सङ्गीत रहेको छ। चलचित्र एक्सन र प्रेमको विषयमाथि बनेको कुरा बताइएको छ।
अब यो चलचित्र अफिसरको बारेमा कुरा गर्नुपर्दा यो विशुद्ध सोसल एक्सन मुभी हो। यसमा द्वन्द्व, भरिपूर्ण द्वन्द्व र सामाजिक परिवेशमा बनेको चलचित्र हो। कसैलाई परिबन्धमा पराएर कसैले फसाउँछ र पुलिसले अन्त्यमा सत्यमा पुग्छ नै भन्ने निर्णय नै चलचित्र अफिसर हो।
यसमा चाहिँ मेरो एउटा अफिसरको गर्लफ्रेन्ड जस्तो एउटा हुन्छ नि सहयोगी साथीको रूपमा मैले खेलेको छु यो मुभीमा। जस्तै अब कोही मान्छे ठुलो भयो भने एउटा फ्यामिलीको कति साथ र सहयोग हुन्छ, तपाईँहरूले यो फिल्मबाट हेर्न सक्नुहुन्छ।
अस्ट्रेलिया अध्ययन गर्न जानुभन्दा अगाडिदेखि नै म कलेजमा पढ्न जाँदा साथीहरूले पनि तपाईँ अस्ट्रेलिया होइन सिनेमामा जानुहोस्, तपाईँ लुक्स हेर्दा ह्यान्डसम हुनुहुन्छ, यता हुनुहुन्छ उता हुनुहुन्छ, आर्थिक स्थितिलाई अलि समेटेर सिनेमामा जानुहोस् भन्ने मलाई सल्लाह पहिलेदेखि थियो। तर मैले सिनेमामा जानुभन्दा अगाडि आफूलाई अब अलिकति आर्थिक स्थिति र एजुकेसन स्थितिलाई ब्याकग्राउन्ड मजबुत बनाऊ भन्ने सिलसिलामा म अस्ट्रेलिया पढ्न गएको हुँ। त्यसपछि आएर म लगत्तै सिनेमामा समावेश भएको छु।
यो मेरो फर्स्ट निर्माण मुभी, जुन मुभी मैले निर्माण गरेँ। मैले पहिला पनि अरू मुभीहरू गरेँ, म्युजिक भिडियोहरू गरेँ, तर चाहिँ एकचोटि मेरो मनमा यो आयो कि एकचोटि निर्मात्री पनि भनौँ न, कस्तो फिलिङ हुँदो रहेछ, एउटा नयाँ एक्सपिरियन्समा लिनको लागि पनि एउटा निर्माण गरेको मुभी।
आउनुहोस् दर्शकवृन्द, अब कार्यक्रममा म यहाँहरूमा राख्न चाहन्छु यो सामग्री।
बुझेँ। हाम्रो मायालाई अझै गाढा बनाऊ है। Good night.
सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि।
नेपालमा गएको महाभूकम्पको बारेमा चलचित्र बनेको छ। चलचित्र हो My Love Promise for Kathmandu. यो चलचित्रमा भूकम्पका कुरा मात्र छैनन् कि त्यसबाट विक्षिप्त भएको मन अनि मायाका साथमा जोडिन पुगेको प्रेमलाई पनि चलचित्रमा देखाउन खोजिएको छ।
निशा मरिन।
यही चलचित्र My Love Promise for Kathmandu Mangsir 29 गतेदेखि सार्वजनिक प्रदर्शनीमा आउने भएको छ। चलचित्रलाई जापानी निर्देशक डाक्टर तोसियाकी इतोले निर्देशन गरेका हुन्। चलचित्रमा भूकम्प जाँदा जापानीहरूले गरेको ठुलो साथ र सहयोगलाई पनि देखाइएको कुरा चलचित्रका नायक गणेश लामाले बताए। चलचित्रमा व्यावसायिक पाटो राखिए तापनि मानवीय संवेदना र भावनाका कुरालाई चलचित्रले बडो रोचक तरिकाले उठाएको छ। चलचित्रमा गणेश लामा, शीतल श्रेष्ठ र जापानी कलाकार रिबोन मिजुथानीको पनि अभिनय रहेको छ।
त्यसबेला भत्केको ठाउँहरूमा तिमीलाई खोज्दा म धेरै तडपिएको थिएँ। त्यो तिमी प्रतिको मेरो माया रहेछ।
न त आऊ भन्न सक्छु तिमीलाई, न त जाऊ भन्न सक्छु तिमीलाई।
रमेश सान, रमेश सान।
飛び乗りバンコクまでは割とすぐだね。ゆっくり進む動く歩道に体預けて少しストレッチに。
सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि। सानो माया ए मेरी काली, मन भयो झै पर्ने यसपालि।
तिमी मलाई नगर जाली, दुनियाँले बजाउलान् है ताली। तिमी मलाई नगर जाली, दुनियाँले बजाउलान् है ताली।
चलचित्र राजा रानीको गीत तयार भएको छ। पुस 21 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र राजा रानीलाई रमेश एमके पौडेलले निर्माण गरेका हुन् भने एम थापा यसका निर्देशक हुन्। रमेश एमके पौडेलले यसअघि रुद्रप्रिया नामक चलचित्रको निर्माण गरिसकेका छन्। चलचित्र राजा रानीमा केकी अधिकारी र नाजिर हुसेन लगायतका कलाकारहरूको अभिनय रहेको छ। दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम क्ल्यापबोर्ड यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रम क्ल्यापबोर्डलाई अगाडि बढाउने प्रतिबद्धता पनि यहाँहरूमाझ व्यक्त गर्न चाहन्छौँ। यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाङ्करको रूपमा यति बेला हामीलाई सहयोग गर्नुभएको छ डाइनामिक मिडियाका राम रुवालीजीले। उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा चाहन्छु। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।